आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म डोलेन्द्र थापा। आम नेपाली विशेषमा हामीले देशको आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर भलाकुसारी गर्ने गर्दछौँ। तर आज हामीले विशिष्ट व्यक्तित्व तर योभन्दा फरक प्रसङ्गमा रहेर आज बहस गर्नेछौँ। उहाँ हुनुहुन्छ कृष्ण केसी। उहाँ ह्युमेनिटेरियन पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न एनजिओ आइएनजिओमा रहेर काम गरेको उहाँसँग लामो अनुभव छ। आज हामी नेपालमा पछिल्ला चरणमा भएका एनजिओ आइएनजिओ र यिनीहरूले देशका लागि के कस्ता ढङ्गले काम गरिरहेका छन् र हाम्रो जस्तो अल्पविकसित देशका लागि एनजिओ कति महत्त्वपूर्ण हुन्छ, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। आजको यस कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
आम नेपाली विशेषमा
धन्यवाद हजुर,
सन्चै हुनुहुन्छ?
एकदम आराम। अनि यहाँ
सन्चै छु।
ठिक छ।
मैले यहाँलाई यसभन्दा अगाडिका एपिसोडमा पनि यहाँसँग केही कुराको बारेमा छलफल भएको थियो।
हो,
त्यो बेला हामीले पिस मुभमेन्ट, विश्व शान्तिका निम्ति भएका विभिन्न प्रयासहरू र यहाँले बटुलेका अनुभवको बारेमा छलफल गरेका थियौँ।
हजुर,
आज हामी योभन्दा अलि फरक प्रसङ्ग, यहाँको लामो अनुभव जुन नन प्रफिट अर्गनाइजेसन अर्थात् नन गभर्मेन्ट अर्गनाइजेसनमा जुन अनुभव यहाँले बटुल्नु भएको छ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, आज यहाँका ती अनुभवका सहित हाम्रो जस्तो देशमा एनजिओ आइएनजिओहरूको रोल के हुन सक्छ, आज हामी यिनै विषयमा यहाँसँग छलफल गर्नेछौँ।
हस् हजुर, धन्यवाद। धन्यवाद मलाई बोलाउनु भयो अनि दर्शकहरूलाई मैले आफ्नो कुरो पनि भन्ने मौका पाएँ, धन्यवाद हजुर।
मैले यहाँलाई सोध्न चाहेँ, एनजिओ भनेको नन गभर्मेन्ट अर्गनाइजेसन या नन प्रफिट अर्गनाइजेसन, दुईटा यसलाई हेर्ने दृष्टिकोण के हुन् खास?
हजुर हजुर, म चाहिँ त्यो नेपालमा र विभिन्न हामी विकासोन्मुख देशहरूमा चाहिँ एनजिओ भनेर चिन्ने गरिन्छ। एनजिओ भनेपछि बुझिन्छ भनेको नन गभर्मेन्टल अर्गनाइजेसन, अनि यो नन प्रफिट हो, नन पोलिटिकल हो, नन रिलिजियस हो भन्ने बुझिन्छ। अनि not for profit making organization भन्ने वेस्टर्न कन्ट्रीमा केही देशमा, स्पेसली मैले सुन्ने गरेको चाहिँ क्यानाडामा not for profit making organization भनिन्छ, जुन चाहिँ स्पेसिफाई गरे जस्तो लाग्दैन मलाई। यो नन गभर्मेन्टल त हो नै, तर प्रफिट मेकिङ होइन, त्यो चाहिँ पक्का हो। र अरू नन पोलिटिकल, नन रिलिजियस भनेर धेरै भनेको हुँदैन। त्यो कारणले वेस्टर्न कन्ट्रीबाट आउने कुनै पनि इन्टरनेसनल एनजिओहरू प्रायः जसो उनीहरू आफ्नो धर्म मान्ने, व्यक्तिगत रूपमा धर्म मान्ने चाहिँ क्रिस्चियनै हुन्छन् प्रायः जसो, तर संस्था चाहिँ क्रिस्चियन हुँदैन। अब त्यसो भनिराख्दा हजुरको एक थरी क्रिस्चियन अर्गनाइजेसन पनि हुन्छन्, रिलिजियस अर्गनाइजेसन, जसले चाहिँ नि थुप्रै काम गरिरहेका छन् रिलिजन क्षेत्रमा र डेभलपमेन्ट क्षेत्रमा। म आफै पनि युनाइटेड मिसन टु नेपालमा थिएँ, यहाँ साउथ ललितपुरमा मैले काम गर्थेँ र अरू 7वटा प्रोजेक्टहरू थिए विभिन्न नेपालको विभिन्न ठाउँहरूमा। धेरै राम्रो काम गरेका थिएँ, धेरै राम्रो सहयोग गरेका थिएँ त्यो लोकल वासीहरूलाई। काम गर्दैन भन्ने चाहिँ होइन, जुन हाम्रो डलर खेती भन्ने भनिन्छ त्यो भन्नुको कारण चाहिँ केही होलान्, तर त्यो खास डलर आउने चाहिँ डलर खाने भन्ने चाहिँ हुँदैन एनजिओहरूमा।
जस्तो एनजिओहरू नन गभर्मेन्ट अर्गनाइजेसन जुन हाम्रो जस्तो देशको परिभाषा,
हजुर, परिभाषा
विकसित देशले यसैलाई पनि नन प्रफिट अर्गनाइजेसन भनेर चिन्छ, बुझ्छ र उनीहरूकोमा पोलिटिक्स हुँदैन।
भनेर बुझ्छ। हजुर,
जस्तो नन प्रफिट अर्गनाइजेसनको परिभाषा विकसित देशहरूले परिभाषित गर्छन्, हाम्रो जस्तो कन्ट्रीमा चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसन भनेर बुझिन्छ।
नन गभर्मेन्टल अर्गनाइजेसन त्यति भनेपछि त्यही हो भन्ने बुझिन्छ।
यी दुईटा बिचको परिभाषित फरक त के हुन सक्छ?
वेस्टर्न कन्ट्रीमा त्यो जुन डोनर कन्ट्रीहरूले चाहिँ, यो चाहिँ मेरो आफ्नो पर्सनल विचार हो, मलाई लाग्ने चाहिँ यो नहुन पनि सक्छ, त्यसलाई चाहिँ यहाँले यही नै हुनुपर्ने भन्नुभन्दा मैले बुझेअनुसार नन प्रफिट मेकिङ अर्गनाइजेसन भनेर वेस्टर्न कन्ट्रीमा भन्ने चलन छ। स्पेसली मैले क्यानाडामा सुनेको छु हजुरको। त्यो त्यसबाट उनीहरूले चाहिँ त्यति धेरै नन के अरे नन रिलिजियस, नन पोलिटिकल भनेर त्यस्तो पनि स्पेसिफाई गरेर देखिँदैन, मैले देखिनँ। तर हामी एनजिओ भनेपछि यो डेफिनेसन नै non profit, non political, non religious हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो हाम्रो जस्तो देशहरूमा। त्यो कारणले तर अब कस्तो छ भने हजुरको वेस्टर्न कन्ट्रीबाट आउने एनजिओहरू, केही एनजिओ त के अरे यो हजुरको रिलिजियस अर्गनाइजेसनहरू पनि छन्, जस्तै अब आइएनएफ रिलिजियस अर्गनाइजेसन हो, के अरे युएमएन रिलिजियस अर्गनाइजेसन हो, तर उनीहरू रिलिजन प्रचार गर्ने भनेर आएका चाहिँ हुँदैनन्। त्यो उनीहरूको म्यान्डेटभित्र चाहिँ पर्दैन। कुनै एकजना दुईजना स्टाफहरू चाहिँ एकदम एक्सट्रिमिस्टको रूपमा गएर प्रचार गर्ने पनि हुन सक्छन् इन्टरनली, तर उनीहरूको उद्देश्य चाहिँ प्रचार गर्ने चाहिँ होइन। अनि अब आएर अर्को पक्ष हेर्न मन लाग्छ मलाई चाहिँ नन रिलिजियस कुराहरू गर्दा अनि यो ह्युमन राइट्स चाहिँ कहाँ गयो त? ह्युमन राइट्स त छ त मान्छेको, तपाईँ रिलिजियस हुन पनि सक्नुहुन्छ होइन, त्यो त तपाईँको ह्युमन राइट्सको कुरो हो। तर अरूलाई मर्का नपारिकन गर्नुपर्ने पक्ष चाहिँ नै कमजोरी छ।
जस्तो नेपाल जस्तो अर्गनाइजेसन, नेपाल जस्तो देशमा एनजिओहरू च्याउ उम्रे जस्तै उम्रिएका छन्, धेरै एनजिओहरू छन्।
हजुर छन्, हजुर
यी समग्र एनजिओहरूको लक्ष्य त के हो भने समाजलाई रूपान्तर गर्नु वा समाजमा सहयोगी भूमिका खेल्नु। तर यहाँलाई लाग्छ कि यी एनजिओहरूले नेपालको समानतामा अर्थात् नेपालको जनताको विकास र उनीहरूको चेतना स्तर उन्नतिको रूपमा काम गरेको यहाँलाई लाग्छ कि मैले अगाडि भने जस्तै फेरि यही डलर जोडिन्छ?
हजुर त्यो दुइटै होला जस्तो लाग्छ मलाई त। के छ भने एनजिओहरूले नेपालमा मेरो बुझाइ चाहिँ इन्ट्रोडक्सन राम्रोसँग दिन सक्नु भएन, दिन सक्नु भएको छैन जस्तो लाग्छ मलाई। अनि एनजिओले गरेको कामहरू पनि बाहिर चाहिँ नि प्रचार प्रसारमा आएका छैनन्। प्रशस्त काम गरेका छन् हजुरको एनजिओहरूले, स्पेसली इन्टरनेसनल एनजिओहरूले। तर नेसनल एनजिओहरू, नेपाली एनजिओहरूले पनि प्रशस्तै गरेका छन्। अब एउटा उदाहरण दिउँ, सिविनले नेपालको चिल्ड्रेनको राइट्स सम्बन्धी र चिल्ड्रेनहरू समस्यामा परेका चिल्ड्रेनहरूलाई रक्षा नेपाललाई भयो, विभिन्न विभिन्न संस्थाहरू छन् हजुरको चाहिने थुप्रै काम गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले अवेरनेस बिल्डिङ गर्नुभएको छ। त्यसले गर्दाखेरि चाइल्ड राइट्स नेपालमा धेरै राम्रो छ। उदाहरणको रूपमा महिलाहरूको पक्षमा पनि हुन त अब पोलिटिकल डिसिसन भयो लास्टमा गएर, जुन चाहिँ 50% हुनुपर्छ पोलिटिक्समा पनि भन्ने चलन छ नि, हामीहरूको त्यो 33 कि कति पर्सेन्ट छ नि त होइन नेपालमा, 33%, 33 ल्याएको पनि त्यो प्रेसरले ल्याएको हो नि त।
33%
इन्टरनेसनल एनजिओको प्रेसर, नेसनल एनजिओको प्रेसर, महिलाहरू, यो महिलाहरूको जुन एक्टिभिस्टहरूले गर्नुभएको प्रेसर, नेपाली समाज जसले चाहिँ महिलाहरू पनि अगाडि बढ्नुपर्छ, पुरुष मात्रै हुनु हुँदैन भन्ने किसिमका प्रशस्त कामहरू चाहिँ भएका छन् हजुर। तर त्यो बाहिर आएका छैनन्। अब त्यसलाई डलर खेतीमा भनिन्छ। त्यसमा चाहिँ केही एनजिओले चाहिँ राम्रो गर्नुभएको छैन होला, त्यो नराम्रो गरेको चाहिँ सबैले देख्ने चलन छ, राम्रो देख्ने चाहिँ अलिक कम चलन छ हाम्रो यहाँ, त्यो हुनसक्छ। अब अर्को आएर तपाईँको प्रश्नमा चाहिँ नि केही राम्रो काम गरेको छ कि छैन भन्ने क्रममा म त भन्छु 2019 सालको अघि हामीले छलफल गरे अनुसार रेकर्ड हेर्ने हो भने पनि 13.33% त्यो विकासको काम चाहिँ एनजिओले गरेको छ। त्यो हाम्रो देशमा पनि त्यो होला, त्यो 30 त्यो पर्सेन्ट पर्ला वर्ल्डको रेकर्डमा,
त्यो वर्ल्डको रेकर्डमा भनेपछि त्यसको प्रभाव नेपालमा नपर्ने कुरो भएन।
नपर्ने कुरै भएन। त्यही कारणले हाम्रा एनजिओहरू एक थरी एनजिओहरू यस्ता राम्रा छन् जसलाई चाहिँ नि डोनरहरू खोजी खोजी पैसा दिन आउँछन् हजुर। त्यो छ। त्यो भन्नाले काम चाहिँ अब तर काम नगर्ने धेरै हुन सक्छन्, त्यो कुरो चाहिँ फेरि अर्को पक्ष हो। तर काम नगरेकै छ, गर्दै गर्दैन भन्ने चाहिँ हुँदै होइन। धेरै राम्रो काम गर्नुभएको छ। स्पेसली हजुरको चाहिँ नि यो इमर्जेन्सी कन्टेक्समा, जस्तै हाम्रो भैँचालो गएको बेलामा सर्भाइभल काम त उहाँहरूले गर्नुभएको हो नि त नि।
सर्भाइभ गराउनु त थुप्रै मद्दत गर्नुभयो नि इन्टरनेसनल एनजिओ, नेसनल एनजिओले। मैले आफै नै देखेको छु, आफै पनि गएको थिएँ कति ठाउँमा, थुप्रै कामहरू भएको छ हजुरको। त्यो हामीले एनजिओ जगतबाट बाहिर देखिएको छैन। बाहिर यो एनजिओहरूलाई हजुरहरूले कतिको मान्छे एनजिओको मान्छे बोलाउनुहुन्छ, जस्तै टेलिभिजनमा पनि तपाईँको एनजिओले कति काम गर्यो भनेर हामीले यो पत्रकारको रूपमा पनि, कन्ट्रोलको रूपमा अथवा मोनिटरिङको रूपमा पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो नेपाली सोसाइटी अर्थात् अहिले मान्छेहरू भन्ने के गर्छन् भने एनजिओको जति बजेट तयार हुन्छ, उनीहरूले जुन बजेट ब्रेक प्लान गरेर जुन बजेट तयार गरेका हुन्छन् त्यो बजेटको ठुलो अंश चाहिँ होटलको सेमिनारमा खर्च गर्छन् र जसका निम्ति तयार गरेको तर त्यसको लक्षित वर्गसम्म चाहिँ बजेट पुग्दैन, जसका कारण चाहिँ एनजिओमै खाना, एनजिओहरू होटलहरूमै अथवा फाइभ स्टारमै बसेर खाना खाने, त्यही नै गरेर त्यसलाई खर्च सिद्धाउने भएकाले गर्दा चाहिँ त्यसको भुक्तानी पनि डलरै प्रक्रियाका हुने भएकाले त्यसैले यिनलाई चाहिँ डलरी हुन् भन्ने ढङ्गको अभियोग पनि लगाउने गरिन्छ।
हजुर हजुर,
यहाँ सहमति हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ छैन, म चाहिँ त्यसैमा चाहिँ छैन, सहमति छैन। म फेरि पनि भन्छु, हाम्रो एनजिओले इन्ट्रोडक्सन नदिनु भएको, राम्रो नदिनु भएको होला, त्यो छाप नराम्रो पार्नु होला, छट्टै कुरो हो। तर त्यो होटलको कुराहरू चाहिँ भएका छन्। मेरो बुझाइ चाहिँ के थियो भने म त धेरै वर्ष हो नेपालमा काम नगरे, म 1989तिर छोडे हो मैले नेपाल चाहिँ। त्यसपछि म नेपालमा बसेर काम गरेको छैन, त्यो बेला अलिक कम अनुभव छ। तर मेरो बुझाइ चाहिँ के थियो त्यति बेलाको भने हामी होटलमा जान्थ्यौँ, पाँच तारे होटलमा पनि जान्थ्यौँ, तर एकदमै धेरै नेगोसिएसन हुन्थ्यो, नम्बर एक। नम्बर दुई, त्यो चाहिँ त्यो पाँच तारे होटलमा जानेको चाहिँ नि जेनरली गभर्मेन्टको ठुलो हाई लेभलको मान्छे बोलाएको बेलामा सम्मानको रूपमा गर्ने, जसले गर्दा हाम्रो पोलिसी गभर्मेन्टले एक्सेप्ट गरोस्, जुन पोलिसीले धेरै मान्छेलाई सहयोग गर्न सकिन्छ, जुन जहिले पनि जाने त्यो चाहिँ चलन थिएन। अब अहिले के छ थाहा छैन। जस्तै ट्रेनिङ भयो भने 50% अफ गरेर गरिया हुन्छ। जस्तै म आफै मेरो 10वटा, मैले 10वटा ट्रेनिङहरू सिमुल्टेनियसली चलाएको छु। हामीसँग 200 ट्रेनरहरू हुन्थ्यो होइन। त्यो बेलामा हामी उहाँहरूलाई चाहिँ हाम्रो यति धेरै मान्छेहरू आउनुहुन्छ, यसरी खानुहुन्छ, यसरी बस्नुहुन्छ, 50% अफ भनेर पनि गरिन्थ्यो। तर हामी पाँच तारेमा चाहिँ जान्थेनौँ है ट्रेनिङमा चाहिँ। ट्रेनिङ त्यो पाँच तारेमा जाने भनेको त प्राइम मिनिस्टरले बोलाएको बेलामा, यस्तो यस्तो बेलामा जहाँ चाहिँ नि अलिकति सरकारले चाहिँ सहयोग, सरकारी सहयोग चाहिएको आवश्यकता भएको बेलामा हामी चाहिँ ट्रिटमेन्ट राम्रो गर्नुपर्छ भन्ने चाहिँ आशा, त्यो केही फलदायी हुन्छ कि भन्ने आशाले एनजिओहरू जाने गर्थे त्यसरी। अहिलेको चाहिँ त्यो थाहा छैन। अनि अर्को पनि पक्ष छ है हजुरको, त्यो एनजिओले खर्च गर्न पाउने सर्टेन पर्सेन्टेज मात्रै हुन्छ त्यो प्रोग्रामभन्दा बाहेक। हुन त त्यो प्रोग्राम नै ट्रेनिङ प्रोग्राम हो, त्यो क्यापेसिटी बिल्डिङ हो भनेर खर्च गर्ने पनि मिल्छ, तर प्रोग्रामेटिक खर्च चाहिँ नि जुन सपोर्ट कस्टमा चाहिँ एकदमै कम हुन्छ। सपोर्ट कस्ट, सपोर्ट स्टाफको कस्ट पनि कम हुन्छ, त्यही कारणले सपोर्ट स्टाफको तलब पनि थोरै हुन्छ। यी विभिन्न कुराहरू हुन्छ, त्यहाँभित्र चाहिँ थुप्रै कस्ने भाँडाहरू चाहिँ छन्। त्यो कतिको कस्ट छ डोनरले र कतिको कस्ट छ नेपाली एडमिनिस्ट्रेसनले भन्ने कुराहरू चाहिँ अर्कै कुरो हो त्यो।
जस्तो मैले यहाँलाई सोध्दा चाहिँ यहाँको लामो अनुभव एनजिओ र आइएनजिओमा रह्यो, यहाँले कुन कुन एनजिओ र आइएनजिओसँग रहेर आफूलाई उपस्थित गराउनु भयो?
हजुर, अनि युएन एजेन्सीमा एनजिओमा चाहिँ मैले खासै गरिनँ, बरु म पनि एउटा आफू फाउन्डिङ मेम्बरको रूपमा बसेर दुईवटा एनजिओ खोलेका थियौँ हामीले। एउटा चाहिँ नि SOCODEP, Society for Community Development Professionals under panchayat system, हामी चाहिँ अलि भित्रभित्रै रहेर गरिरहेका थियौँ, तर रजिस्ट्रेसन गरेका थियौँ। त्यो थियो, त्यो धेरै राम्रो भएको थियो। अब अहिले कहाँ पुगेको छ थाहा छैन, त्यो धेरै पहिलाको कुरो हो, 86 87तिर कुरो हो, 1986। अनि पछि चाहिँ मैले आफ्नै गाउँमा एउटा CWDC भनेर, Child and Women Development Centre भनेर तनहुँ भनेर खोलेको थिएँ। थुप्रै पैसा ल्याएँ मैले आफैले प्राइभेट रूपमा, तर यहाँ चाहिँ राम्रो चलेन, धेरै वर्ष चलेन। अब अहिले चाहिँ नि त्यो बन्द नै छ, त्यो चाहिँ थाहा छ मलाई। इन्टरनेसनल एनजिओको हकमा भन्नुहुन्छ भने हजुरको अब युएमएनलाई इन्टरनेसनल मान्ने हो भने युएमएनबाट सुरु भएको हो मेरो। त्यसपछि सेभ the children नर्वेमा काम गर्थेँ, त्यसपछि सेभ the children युकेमा गएर रिजनल ट्रेनर भएर 6वटा देश मैले हेर्ने गर्थेँ। त्यसपछि गएर म इन्टरनेसनलै जब लिएर अक्सफाममा क्याम्बोडिया गएँ। त्यसपछि सेभ the चिल्ड्रेनले बोलायो फेरि क्याम्बोडियामै। अनि त्यताबाट घुम्दै घुम्दै धेरै देशहरू गएँ, तर सेभ the चिल्ड्रेनबाट धेरै गएँ। अनि प्लान इन्टरनेसनलको छोटो प्रोग्राम पनि अलिकति गरिदिएको थिएँ मैले। अनि त्यसपछि म चाहिँ अल्बेनिया गएँ, लाओस गएँ, अल्बेनिया, मङ्गोलिया, यिनीहरू देशहरूमा गएँ। म्यानमार, पछि म्यानमार चाहिँ नि यो वाकन्टन इन्टरनेसनल भन्ने संस्थाले मलाई रिजनल डाइरेक्टर दिएको थियो, रिजनल रेप भन्ने थियो, आरआर। अनि त्यहाँ पनि काम गरेँ। नेपालमा एउटा अफिस खोलेको थिएँ आफैले। म चाहिँ क्याम्बोडिया बेस, तर नेपालको डाइरेक्टर चाहिँ अर्कै हुनुहुन्थ्यो। अनि त्यसपछि हजुरको म्यानमारमा अफिस खोल्ने म खोल्दै थिएँ। अनि त्यहाँ 2 वर्ष बित्ला कि भन्ने जस्तो भयो, 1.5 वर्ष भइसकेको थियो। अनि मैले राजीनामा दिएँ र म चाहिँ युनेस्कोमा पसेँ। त्यसपछि युनिसेफ गएँ अनि युनिसेफमै 12 वर्ष जति काम गरेँ।
जस्तो यहाँले आइएनजिओको अन्तर्राष्ट्रिय लेभलका विभिन्न संस्थासँग विभिन्न पदमा रही यहाँले काम गर्नुभयो।
हजुर।
यहाँको अनुभव र यहाँले जुन काम जुन ढङ्गले अराए बापत या आफ्नो एउटा निर्देशित ढङ्गले काम गर्नुभयो, आखिर उद्देश्य के रहेछ यिनीहरूको जो तपाईँले त्यहाँ रहेर काम गर्नुभयो? कामको त उद्देश्य हुन्छ नि।
उद्देश्य हुन्छ। उद्देश्य सेभ the चिल्ड्रेनको भनौँ, फर इक्जाम्पल सेभ the चिल्ड्रेनको त्यो जुन चाइल्ड राइट्स बेस्ड प्रोग्रामहरू हुन्थ्यो, राइट बेस्ड प्रोग्रामहरू, अब त्यसको अरू उद्देश्य के पनि थिएन। वास्तवमा सेभ the children नै हो, चिल्ड्रेनहरूलाई सकेसम्म राम्रो अवस्था दिने। तर त्यहाँ अब विभिन्न डेफिनेसन फरक फरक अर्गनाइजेसन फरक फरक थियो हजुरको। जस्तै सेभ the children स्विडेनको यस्तो राम्रो थियो कि चाइल्ड राइट्स मात्रै हुनुपर्छ, चाइल्ड राइट्स सबभन्दा बढी हो भन्ने भनाइ थियो एउटा जमाना एउटा टाइममा हजुरको। अहिले त सबै एउटै भएको छ। अनि अर्को चाहिँ जस्तै सेभ the children युएसको चाहिँ डेभलपमेन्ट भए पुग्छ भन्ने थियो। अनि सेभ the children नर्वेको के थियो भने चिल्ड्रेनलाई चाहिने कुराहरू जति छ नि त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले दिनुपर्छ, जस्तै त्यो बाबुबाबा मार्फत। अनि अब जस्तै एजुकेसन भयो भने child center teaching method, child rights respected school, rights based management, rights based classroom management, rights based teaching, child center teaching methods, यस्तो यस्तो एजुकेसनमा त्यस्तो थियो। अनि यो विभिन्न क्षेत्रमा विभिन्न फिल्डमा जस्तै हजुरको चाहिने हजुरको कम्युनिकेसन भनौँ, कम्युनिकेसन गर्दाखेरिमा त्यो बच्चा छ भने बच्चाकै लेभलमा बसेर कुरो गर्ने, त्यो आँखाको लेभल एउटै हुनुपर्ने, अनि रेस्पेक्टेड हुनुपर्ने, एज एन एडल्ट नै बिहेभ गर्नुपर्ने। अब चाइल्ड राइट्सका त्यो थुप्रै ऊ छन्, तर हाम्रो नेपालमा चाहिँ थिएन पहिले पहिला। जस्तै कर्पोरल पनिसमेन्ट भन्ने जुन चुट्ने कुराहरू थियो नि बच्चाहरूलाई, चुटेर चाहिँ बच्चाहरूले सिक्दैन भन्ने कुरो त्यो प्रुभ भइसकेको कुरो हो रिसर्चले। अनि त्यो कारणले त्यो पनि गर्न पाइँदैन, चाइल्ड राइट्स अन्तर्गत बच्चालाई पिट्न पनि पाइँदैन। यी विभिन्न कुराहरू छन्। उनीहरूले चाहिँ सेभ the चिल्ड्रेनले प्रशस्त काम गरेको छ। अब त्यो चाहिँ इन्टरनेसनल भयो। जस्तो लोकल भन्ने हो भने सिउन, फेरि सिउन र थुप्रै अरू पनि छन्, चाइल्ड वर्कर्स इन नेपाल भन्ने, अनि त्यसपछि अर्को के कन्सर्न भन्ने संस्था थियो त्यो पहिले पहिला, अहिले छ कि छैन थाहा छैन मलाई। विभिन्न चाइल्ड सम्बन्धीका संस्थाहरू, चिल्ड्रेन सम्बन्धी संस्थाहरू थिए, थुप्रै काम गरेका थिए। त्यो कारणले उनीहरूको आफ्नै छुट्टै हिडन उद्देश्य चाहिँ मैले चाहिँ देख्दिनँ। तर हिडन उद्देश्य चाहिँ अब कस्तो हुन्छ भने हजुरको अमेरिकन एनजिओ छ भने अमेरिकाले पैसा दिएको हुन्छ इन जेनरल, अनि त्यो एनजिओको भित्र त्यो पैसा ल्याए बापत उसले चाहिँ सरकारबाट केही नाफा खाने होला भनेको सरकारलाई अलिकति मोडेर, जस्तै उदाहरणको रूपमा यहाँ
जस्तो मैले यहाँलाई सोध्न चाहेँ, कुनै पनि इन्टरनेसनल एनजिओहरूले नेपालका एनजिओहरूलाई सपोर्ट गर्दा या त्यसको चाहिँ डोनेसन दिँदाखेरि शर्त रहित त हुँदैन नि त?
शर्त हुन्छ, शर्त कामको मात्रै हुन्छ, त्यो उद्देश्यको मात्रै शर्त हुन्छ, त्यसभन्दा बाहेक अरू शर्त हुँदैन फर्मल्ली। इन्फर्मली त के के हुन्छ फरक, जस्तै फरक इन्डिभिजुअलहरूले हजुरको गर्न सक्छन्, तर अर्गनाइजेसन चाहिँ अर्गनाइजेसनकै चाहिँ हुन्छ जस्तो मैले अहिलेसम्म देख्दिनँ।
भन्नुको अर्थ हाम्रो जस्तो अल्पविकसित देशमा एनजिओ आइएनजिओहरूले जुन ढङ्गको भूमिका खेलिरहेका छन् उनीहरूलाई जसले सपोर्ट गर्छ तिनीहरूको खासै ठुलो स्वार्थ हुँदैन,
हजुर हुँदैन, हुँदैन, अब त्यो चाहिँ हुँदै हुँदैन। उदाहरणको रूपमा जस्तै डोनाल्ड ट्रम्पले एकपल्ट कोभिड हुँदा हुँदा त्यो डब्लुएचओको चाहिँ नि पैसा काटिदियो। अनि त्यो माइक्रोसफ्टको बिल गेट्सलाई यस्तो नमिठो भयो, धेरै हामी सब व्यक्तिलाई पनि साह्रै नमिठो लाग्थ्यो, मलाई नि खुबै नराम्रो लाग्थ्यो, कति नराम्रो मान्छे रहेछ। उनीहरू भ्याक्सिन बनाइरहेका छन् संसारका मान्छेले जोगाउनलाई, बचाउनलाई, अनि ऊ चाहिँ पैसा काटिदिएछ, कसरी बनाउँछन् भ्याक्सिन? अनि त्यसपछि गएर अब के अरे बिल गेट्सले अब त्यति नै त भ्याक्सिन त पुरा भएन, उसको गर्नु सक्दैन, उसले सकेको पैसा दिएको थियो कि, म त्यो सम्झन्छु। भनेपछि अब उसले त मान्छे जोगाउने होइन, ह्युमेनिटेरियन काम आएको को लागि उसले दियो नि त पैसा त, त्यसमा त उसको उद्देश्य त केही पनि हुँदैन।
ह्युमेनिटरीको कुरा उठ्यो।
भने जस्तै पैसा दिनेहरू त डोनरहरूको त उद्देश्य त हुँदैन। डोनरहरूको त जस्तै उदाहरणको रूपमा जर्मनीमा म चाहिँ नि त्यो इराकमा फन्डिङ गरेको थिएँ एउटा एनजिओलाई, जर्मनी संस्थाहरू थुप्रैले, अनि मलाई चाहिँ बोलाएको थियो प्रेजेन्टेसन गर्नलाई, त्यो strategic plans for 5 years भनेर बनाएको थिएँ संस्थाको, मैले आफैले बनाएको। अनि प्रेजेन्टेसन गर्न जाँदा कुरो भएको थियो कि, अनि मैले सोधेँ तिमीहरू किन दिएको पैसा यति धेरै भनेर सोद्धा एकदमै त्यस्तो इन्फर्मल गफ म गर्न सक्छु, जोसँग पनि गर्छु। उनीहरूले चाहिँ के भन्यो भने मलाई, हेर्न अब इराकमा नराम्रो कन्डिसन भयो भने उनीहरू कहाँ जाने? जाने त आखिर जर्मनी हो, नजिक त्यही पर्छ, अनि जर्मनी आउँछन्, जर्मनी आएपछि त यहाँ त प्रब्लम हुन्छ। अब एकातिर मान्छेको नम्बर बढ्छ, अर्कोतिर उनीहरूलाई हाम्रो रेस्पोन्सिबिलिटी बिहे गर्नु पर्दाखेरि हामीले हाम्रो खर्च हुन्छ बढी। यी विभिन्न कुराले त्यहाँ बस्न योग्य बनाउनको लागि हामीले फन्ड गर्छौँ। अब त्यसलाई चाहिँ हिडन एजेन्डा भन्ने कि नभन्ने डेफिनेसनमा भर पर्ने कुरो भयो हजुरको, होइन?
भन्नुको अर्थ उनीहरूले सपोर्ट गर्दाखेरि मिनिमम पनि विकल्प सहितको सपोर्ट गरेका हुन्छन् ताकि उनीहरू त्यहाँबाट माइग्रेट हुँदाखेरि या त्यहाँबाट निस्कँदा आखिर त्यो बर्डन त छिमेकीले बेहोर्ने हो।
हजुर, बेहोर्ने हो।
यही दिमाग, यही सोच यदि इन्डियाको र चाइनाको नेपालप्रति भएको भए आज नेपाल गरिब हुन्थेन भन्ने कुरामा यहाँलाई कतिको विश्वस्त छ?
किन हजुर
यही सोच
गरिब हुन्थेन। हाम्रो राजनीतिज्ञहरू नै अलिकति बढी ध्यान दिएर सोच्ने हो भने नै गरिब हुन्थेन नेपाल त। यो नेपालको त यति राम्रो अवस्था हो नि हजुरको। चाइना त्यति ठुलो देश छ, इन्डिया त्यति ठुलो देश छ, त्यति धनी देशहरू छन्। हामी त उनीहरूको पछि पछि लाग्नुपर्ने परिस्थिति हो कि ती दुईटालाई को बिचमा कोअर्डिनेट गर्ने, अनि त्यसबाट चाहिँ हामीलाई फाइदा हुने काम गर्ने, उनीहरूलाई पनि दुइटै देशलाई चाहिँ फाइदा होस्, कुनैले पनि कुनैलाई शङ्का नगरून् भनेर एउटा रोल खेल्ने, त्यो रोल खेल्नुपर्ने हो नि त सरकारले त, नेपाल सरकारले त त्यसबाट फाइदा उठाउनु पर्ने हो नि त। अब यहाँ चाहिँ कस्तो भने कहिले चाइनातिर मल्किया छन्, कहिले इन्डियातिर ढल्किया छन्, कहिले के गर्छन्, अब यो के के हो बुझिन्न।
भनेपछि नेपालको परराष्ट्र नीतिको ढल फलका कारण नै नेपालले प्रष्ट अडान लिन नसक्नु नै दुई देश बिचको फाइदा उठाउन नसक्नु भन्ने कुराको यहाँको विचार हो।
हजुर, नसक्नु हो, त्यो डेफिनेटली हो। म मेरो आफ्नो चाहिँ त्यो विचार हो। अनि त्यसमा एनजिओहरूले पनि पहल गरिदिनु पर्थ्यो, आइएनजिओहरू एनजिओहरूले पनि पहल गरिदिनु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो सरकारलाई। अब यहाँ चाहिँ कस्तो छ भने अब यहाँ पार्टीका एनजिओहरू पनि छन् भन्ने बुझिन्छ। अब मैले आफूले रिसर्च गरेर थाहा पाएको चाहिँ छैन, अब सुन्दाखेरिमा त्यो सुन्नमा आउँछ। त्यस्तो एनजिओहरूले चाहिँ एउटा एउटा पार्टी समात्यो भनेदेखि अब फेरि त्यो पनि काम छैन, एनजिओ त्यो एनजिओ पनि काम छैन, किनभने उसले त्यो एउटा मात्रै आँखाले हेर्छ कि दुइटै आँखाले हेर्दैन त्यति बेला।
भनेपछि कुनै राजनीतिक विचार विषयवस्तुसँग नजिक रहेर खोलेका एनजिओहरूको जम्मा एउटा आँखा हुन्छ, तर अर्को वैकल्पिक र त्यसको न्यायिक आँखा हुँदैन, जसका कारणले उनले देश र जनतालाई न्याय दिन सक्दैनन्।
हजुर, हुँदैन हुँदैन। त्यही त, त्यही भएर त हो नि हजुर, ब्लाइन्ड सपोर्ट गर्नु थालेपछि त सिधै होइन। हजुरले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, तपाईँ चाहिँ मेरो साथी, मेरो चाहिँ पार्टीको मान्छे, म तपाईँलाई सधैँ सहयोग गर्छु। त्यो भनेपछि त मेरो भनाइको
जस्तो यहाँले एनजिओ आइएनजिओमा लामो अनुभव गरेको आधारमा यहाँको निष्कर्ष के हो भने कुनै एनजिओ आइएनजिओहरू राजनीतिकसँग गाइडेड हुनु हुँदैन, ताकि उनीहरूले न्याय गर्न सक्दैनन्, न विकासमा, न सोच र न दृष्टिकोणमा।
एब्सोल्युटली एब्सोल्युटली हजुर, इन्डिपेन्डेन्ट हुनुपर्छ, इन्डिपेन्डेन्टली डिसिसन गर्नुपर्छ, सही कुरो जे हो त्यही भन्न सक्नुपर्छ क्या एनजिओ भएपछि। त्यो किनभने त्यो त त्यो भोइस त त्यो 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 देशभरिको नेपालीको भोइस हुन्छ नि त।
कुनै एउटा एनजिओ छ भने जस्तो सेभ the children नेपालभरिको लागि आएको हो नि, सेभ the चिल्ड्रेनको ठुलो मान्छेले अथवा प्रवक्ताले यसो गर्नु बेस हुन्थ्यो भनेर कसैले भन्यो भने कस्तो राम्रो हुन्थ्यो।
हजुर,
अनि सरकारसँग कोलाबोरेट गर्ने, त्यति बेला सरकारलाई मद्दत गरिदिने, किनभने टेक्निकली उनीहरूको राम्रो लिङ्क हुनसक्छ, त्यो आइडिया हुनसक्छ। किनभने इन्टरनेसनल एनजिओ भनेको, युएन एजेन्सी भनेको संसारभरि काम गरेर अनुभव पाएका मान्छेहरू हुन्छन्। त्यसमा यही देशमा नभए हेडक्वार्टरमा होला, हेडक्वार्टरको मान्छे आउँछ। यस्ता यस्ता सहयोग लिन सक्नु पर्थ्यो सरकारले, त्यो पनि सरकारले त्यो पनि पहल गर्दैन। अब त्यो सरकारहरू, अब सरकारको हातमा धेरै छ। अब एनजिओले पैसा लिएर आएको कति पैसा फर्कन्छ जस्तो लाग्छ मलाई, मसँग डाटा त छैन। युएनको कति पैसा फर्कन्छ यहाँबाट, त्यो पैसा फर्कने पैसा जोगाउन सक्नु पर्थ्यो सरकारले पनि, यहाँ गरौँ त्यो पैसा पनि यहाँ गरौँ भनेर। किनभने जस्तै युएनले त गभर्मेन्टसँगै काम गर्छ प्रायः, सल्लाह छलफल गरेर। तर अब जहाँ अब काम हुन सक्दैन भने पैसा फेरि फिर्ता जान्छ डोनरलाई, आएको देखिन्छ फिर्ता गयो भनेर कहिले पनि देखा सुन्दिनँ मैले।
जस्तो मैले यहाँलाई सोध्न चाहेँ, नेपालमा जति आइएनजिओहरू आबद्ध भएर नेपालको विकास या नेपालको कुनै न कुनै ढङ्गबाट आफूलाई एफिलिएटेड अथवा आफूलाई समावेश गरेका छन्, उनीहरूको बुझाइ या उनीहरूको भनाइ के छ भने नेपालमा एनजिओहरूका लागि राम्रो वातावरण छैन, यहाँको कानुन आफैमा बाधक छ भन्ने आरोप पनि लगाउँछन्। यहाँलाई के लाग्छ?
हाम्रो चाहिँ बाधक भन्दा अब बाधक चाहिँ छ, किनभने हाम्रो ट्रेडिसनल सिस्टम छ। एनजिओको मान्छेहरू धेरै जसो एक्सपोज भएका हुन्छन् नयाँ सिस्टममा। उदाहरणको रूपमा जस्तै म क्यानाडाको कुरो गरौँ, एउटा ब्याङ्कको कुरो गर्छु। ब्याङ्कमा गयो भने मैले एउटा कार्ड देखाएपछि त्यो मेरो उसमा एकाउन्टमा पसेपछि मैले जे भने त्यही गरिदिन्छ। जस्तै यहाँ मैले एउटा काम गर्न गएको, 10वटा फर्म भर्न पर्ने, बाजेको नाम सोधेको छ, बजै हजुरआमाको नाम सोधेको छ, अनि मेरो श्रीमतीलाई त हजुरआमाको नाम आउँदैन भनेर कहाँ खोज्न जाने भन्ने भइरहेको थियो एक दिन। उदाहरणको रूपमा त्यो यति लामो फर्म छ नि, यो एक दिन लाग्छ, जबकि त्यो काम 5 मिनटमा सिद्धिन्छ त्यो वेस्टर्न कन्ट्रीको ब्याङ्कमा। भने जस्तै यहाँ पनि एकदमै ढिला सुस्ती पनि बढी छ, फटाफट काम गर्ने। अब हजुरको एउटा काम गर्न थालेपछि त्यसले त्यो काम नसकिन्छ, डिस्टर्ब हुनु हुँदैन, अर्को काम छुनु पनि हुँदैन, अर्को मान्छेलाई पनि टाइम दिनु हुँदैन। जस्तै यहाँ चाहिँ के छ भने एक दिन म एउटा अफिसमा थिएँ, मैले एउटा काम रिक्वेस्ट गरेको थिएँ, त्यो साथी एकजनाले काम गरिरहेको थियो, कलिगले, त्यहाँको त्यो अफिसको कलिगले गभर्मेन्टको अफिसको काम गरिरहेको थियो। अर्को एकदमै जाने बुझेको मान्छे युएनमा चाहिँ P5 मान्छे आए र उनले ए यो मेरो हेरिदिनुहोस् त भनेर दिए। अनि त्यसपछि मतिर हेरेर ए तपाईँ लाइनमा हुनुहुँदो रहेछ, मैले पहिला भने भनेर भने, नेपालमा चल्छ भन्ने। अनि उन त मेरो साथी रहेछन्, ए तपाईँ फलाना, अँ फलाना, ए तपाईँ फलाना, अँ फलाना। अनि हामी साथीको कुरो गऱ्यौँ। अब त्यो गजबै छ। अब यो कस्तो भने हाम्रो काम गर्ने तौर तरिका नि अलिक स्लो नै छ होइन। र यहाँ आइएनजिओहरूलाई चाहिँ निकै अप्ठ्यारो पार्छन्। मैले एउटा यहाँ आइएनजिओ दर्ता गर्न खोजेको थिएँ, ब्रिटिस एनजिओ, मलाई चाहिँ दर्ता गर्न दिएनन्। धेरै धेरै कुराहरू भने जुन सही थिएनन्, तर मैले अब दर्ता गर्न सकिनँ। मैले संस्थालाई म दर्ता गर्न सक्दिनँ, अर्को मान्छे खोजेर सक्ने, तर तिमीहरूको दर्ता हुँदैन भनेको छ भन्ने मैले। त्यसपछि के गरेँ मलाई थाहा छैन। अब त्यो कति कति नियम कानुन चाहिँ नेपालको भन्दा पनि बाहिरका पनि लाग्छन्, यहाँ लाग्दा रहेछन्। म त अलि अचम्म लाग्छ अब त्यो यस्ता कुराहरू। अब
भनेपछि नेपालको संविधानले दिएको प्रदत्त अधिकार भन्दा पनि बाहिरबाट पनि नेपालको कानुन इन्फ्लुएन्स हुन्छ भन्ने कुराको बुझायो।
अलि अलि त्यस्तै त्यस्तै लाग्यो मलाई एउटा केसमा। त्यो कारणले एउटा केसमा भएको कुरो चाहिँ जम्मै भन्न पनि मिल्दैन, मसँग प्रुफ पनि हुँदैन, अहिले प्रुफ छैन, त्यो कारणले म भन्न चाहिँ चाहन्न, तर त्यो फिलिङ चाहिँ मलाई भयो।
भन्नुभयो यहाँलाई चाहिँ फरक ढङ्गबाट पनि त्यस्तो प्रेसर क्रिएट भएको यहाँको फिल गर्नुभयो।
हुँदो रहेछ, जसले गर्दा हाम्रो जुन संस्था मैले चाहिँ दर्ता गर्न खोजेको थिएँ भएन, त्यो प्रेसर चाहिँ नि कतै कतै अन्तैबाट पनि थियो भनेर त्यहाँकै कर्मचारीले मलाई भनेको थिए। तर ती कर्मचारी को हुन्, कता पुगे, अब अहिले मैले सोध्ने हो भने त्यो मैले मान्छे नि पत्ता लगाउनु मलाई थाहा छैन नै भन्नुपर्छ।
जस्तो नेपालमा एनजिओ आइएनजिओहरूको मोनिटरिङ गर्ने निकाय भनेको चाहिँ सोसियल वेलफेयर काउन्सिल हो।
हजुर,
सोसियल वेलफेयर काउन्सिलले नेपालका एनजिओहरूले के गरिरहेका छन् र अन्तर्राष्ट्रिय एनजिओहरूले कसरी देशमा काम गरिरहेका छन् भन्ने कुरो मोनिटरिङ उनीहरूले गरिरहँदाखेरि र यहाँले पनि नेपालमा रहँदाखेरि त्यो अर्गनाइजेसनसँग त प्रत्यक्ष काम गर्नुभयो, यहाँले त्यो बेला सोसियल वेलफेयर काउन्सिलमा पनि त अप्रत्यक्ष रूपमा यहाँको कुनै योगदान गर्नुभयो कि गर्नु भएन?
छ, मैले गरेँ। मैले त्यो जुन अहिले पछिल्लो समयमा, अब आजभोलि छ कि छैन थाहा छैन, पछिल्लो समयमा एउटा नीति आएको थियो नि, त्यो नीति मैले चाहिँ अलि वर्षै पहिला दुईजना मेम्बर सेक्रेटरी विभिन्न टाइममा हुनुहुन्थ्यो, उहाँहरूले मलाई बोलाउनु भयो, ल उनी अलिकति सहयोग गर्नुहोस् यसमा भन्नुभयो। जस्तै उदाहरणको रूपमा इन्टरनेसनल एनजिओले आफै इम्प्लिमेन्टेसन गर्न नपाउने, लोकल एनजिओलाई लगाउनु पर्ने, लोकल एनजिओलाई तालिम दिनुपर्ने, सक्षम बनाइदिनु पर्ने, उनीहरू गएपछि पनि हाम्रो नेपालको लागि लोकल एनजिओ सक्षम भयो भने धेरै काम हुन्छ। अनि त्यसपछि तर लोकल एनजिओ मसरुमिङ हुन्छन्, अघि भन्नुभएको थियो हजुरले, मसरुमिङ हुन्छ त्यो अवस्थामा त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी चेक गर्ने, उहाँहरूले चाहिँ कति काम गर्नुभएको छ र त्यो रिपोर्ट राइट छ कि छैन भनेर हेर्ने, मोनिटरिङ गर्ने, यी कुराहरू थुप्रै हुन्छन् हजुरको। त्यो कति भएको छ मलाई चाहिँ थाहा छैन, तर भयो जस्तो लाग्दैन। जुन चाहिँ एनजिओमा चाहिँ एउटै मान्छे डाइरेक्टर हुन्छ, त्यो जसले खोलेको छ त्यो चाहिँ डाइरेक्टर जीवनभरि डाइरेक्टर, अनि उसका चाहिँ नि आफ्नो मान्छेहरू पनि जागिरे। अब त्यो हुन थालेपछि चाहिँ क्वालिटी राम्रो हुने होला पनि छैन। अब त्यसपछि त्यहाँबाट अब धेरै परिवारको सदस्यहरूले जागिर त्यसैमा खाएपछि त थुप्रै आम्दानी भयो, त्यसैलाई डलर एनजिओ भने होला नि भन्न ठान्छु। तर त्यो सबैले गरेका छन् भन्ने चाहिँ होइन, केहीले चाहिँ असाध्यै राम्रो काम गरेका छन्, अब केहीले राम्रो गरेका छैन होला, त्यो नराम्रो गरेको चाहिँ झल्किन्छ होला धेरै।
जस्तो यहाँको एनजिओ र आइएनजिओमा जोडेर कति वर्ष यहाँले आफ्नो जीवनलाई यो क्षेत्रमा व्यतीत गर्नुभयो?
हजुर, मैले लगभग 40 वर्ष गरेँ, 12 वर्ष जति युएनमा गरेँ, युएन एजेन्सीमा। अनि 12 घटा भने 28 वर्ष सिधै मैले आइएनजिओमा काम गरेँ। तर त्यो आइएनजिओमा काम गर्दा पार्टनरहरू एनजिओ नै हुन्थे, त्यो हुनाले एनजिओहरू पनि राम्रो थाहा छ मलाई, आइएनजिओहरू त झनै राम्रो थाहा छ। सेभ the चिल्ड्रेनमा कुनै पनि हिडन एजेन्डा देख्दैन थिएँ मैले। म सेभ the children पनि बिताएँ धेरै धेरै। मलाई लाग्छ एकचोटि बेलायतमा धेरै वर्ष पहिले रिसर्च भएको थियो कुन चाहिँ संस्था राम्रो भनेर। पहिलो चाहिँ अक्सम देखाएको थियो, दोस्रो चाहिँ सेभ the children देखाएको थियो होइन। अनि त्यो धेरै वर्ष पुरानो हो, तर अब अहिलेको त्यही भन्न मिल्दैन। त्यस्तो राम्रो राम्रो संस्थाहरू छन्, सबैलाई एउटै बास्केटमा हाल्न मिल्दैन। हाम्रो नेपालको कन्टेक्समा मैले एउटा दुईवटा युट्युबमा पनि देखाएको थिएँ, एकदमै गाली गरेको एनजिओहरूले निकाल्नुपर्छ पर्छ आदि इत्यादि भने। त्यो चाहिँ अब होलान्, केही नराम्रो गरेर उनीहरूले देखेर यो भने होलान्, तर सही अर्थमा बुझ्ने हो भने त्यस्तो नराम्रो चाहिँ होइन। थुप्रै संसारमा हजुरको एनजिओहरूको काम, त्यो देशका एनजिओहरूको काम हेर्ने हो भने कम्तीमा 13 देखि 15% उनीहरूले डेभलपमेन्टको काम गरिरहेका छन्, त्यो धेरै हो।
त्यो कन्ट्रीमा झन्डै चाहिँ उनको चाहिँ डेभलपमेन्ट कन्ट्रिब्युसनमा झन्डै 13 देखि 15% चाहिँ एनजिओको सपोर्टै छ।
हजुर, को काम आफ्नै सपोर्ट छ, त्यो धेरै ठुलो कुरो हो। जुन चाहिँ अब त्यो देखाउन सक्नु पर्थ्यो एनजिओले। हाम्रो एनजिओ कोअर्डिनेसन कमिटी छ, के अरे कोअर्डिनेसन के हो हाम्रो त्यो के भन्छ त्यसलाई पनि, एनजिओ कोअर्डिनेसन एउटा छ युनिट। अब त्यसले पनि अब ट्राई त गरिरहेको थियो मैले बुझेअनुसार, तर कहाँ कसरी गर्न सकेको छैन, इन्ट्रोडक्सन पुरो राम्रो भएको छैन र थोरै गभर्नेन्स सिस्टमलाई इम्प्रुभ गर्नुपर्ने, स्ट्राटेजिक प्लान बनाउनु पर्ने, अनि हजुरको चाहिँ नि बोर्ड मेम्बर्स हुनुपर्ने, त्यो समिति त्यो एक्जिक्युटिभ डाइरेक्टरले जम्मैको निर्णय गर्ने खाले त्यस्तो नहुनुपर्ने, त्यो गभर्नेन्स सिस्टम चाहिँ धेरै राम्रो गर्नुपर्छ। एनजिओमा हाम्रा चाहिँ अलिक कम छ। मैले एक दुई ठाउँमा चाहिँ ट्राई गरेको थिएँ, तर त्यो सेन्स नै छैन। अनि त्यतिर लाग्ने बोर्ड मेम्बर्स भएपछि बोर्डले भनेको मान्नुपर्ने हुन्छ, बोर्डहरू फेरि तालिम दिनुपर्छ बोर्डलाई, अब त्यो पनि फेरि यहाँ हाम्रा त्यो चलन छैन। अनि बोर्डको चिफ भयो भनेदेखि त्यो मैले भने जम्मै मान्नुपर्छ भनेर फेरि अर्को प्रब्लम आउने होला। यी विभिन्न कुराहरू छ हजुर। गभर्नेन्स सिस्टम ज्यादै नराम्रो छ नेपालीको एनजिओहरूको।
जस्तो यहाँले 40 वर्ष आफ्नो जीवनको उर्वरा भूमि, उर्वरा समय यहाँले एनजिओ आइएनजिओलाई दिनुभयो, सायद त्यसैकै उपज होला यहाँले A to Z handbook for NGOs भन्ने पुस्तक पनि यहाँले निकाल्नुभयो, प्रकाशित गर्नुभयो।
हजुर हजुर हो हजुर हजुर हजुर, ए हजुर हो।
यो पुस्तकमा यहाँको खास के कुरा पढ्न पाइन्छ?
ऊ के अरे, मैले त सम्झनालाई सजिलो होस् भनेर अलिकति लेखेर नि ल्याएको थिएँ। मलाई मनमा लागिरहेको थियो, मैले नेपालमा, म नेपाली भए नाताले म नेपालमा चाहिँ नि अलिकति केही सहयोग गर्न पाएँ हुने एनजिओलाई भन्ने पनि थियो। तर के भयो भनेदेखि लास्टमा गएर त्यो खासै केही गर्न सकिएन। अब बुढो भइयो, कहिले कता दगुर्नु पनि कहिले कता दगुर्नु त्यो भयो। अनि मलाई मनमा चाहिँ धेरै पहिलेदेखि लागिरहेको थियो। अनि मेरो एकजना साथी नोर्मान भन्ने हुनुहुन्छ, उहाँ युएनमा काम गर्नुभएको छ पहिला, त धेरै राम्रो मान्छे। म क्यानाडामा उहाँ र म धेरै भेट्छौँ। यहाँ काम गर्ने नेपाली के अरे विदेशीहरू क्यानाडामा भएका थिए, म धेरै भेट्छु, भेट्ने गर्छु, हामी छलफल गर्छौँ। अनि नोर्मानले पनि के भन्नुभयो मलाई भने, तैँले नेपालको लागि अलिकति गर्दैन, त्यो एनजिओहरूको लागि लेखिँदैन, नेपालको सबै भने होइन, केही एनजिओ चाहिँ असाध्यै कमजोर छन्, उनीहरूको सानो सानो एकाउन्ट्स पनि बिग्रन्छ, सानो सानो कुराहरू बिग्रन्छ, अब करप्सन नै पनि हुनसक्छ कति ठाउँमा चाहेर है, कति ठाउँमा नचाहेर पनि राम्रै गर्छु भन्दा पनि बिग्रन्छ नि हजुर। त्यो चाहिँ हुन्छ। त्यो हुनाले एकचोटि यो गभर्नेन्स सिस्टम जुन छ हजुरको, यो मैले यसमा लेखेको त्यो चाहिँ खासै भन्ने हो भने गभर्नेन्स र त्यो एनजिओहरू संसारमा असाध्यै धेरै एनजिओहरू मर्ने गर्छन्, किनभने त्यो विभिन्न समस्या छ त्यहाँ, खोलिन्छ हुँदैन
एउटा उद्देश्यलाई खोलिन्छ, पछि पुरा हुँदैन, अनि त्यसलाई ह्यान्डलिङ गर्ने मान्छेको ट्रेन गराइया हुँदैन, अनि ती संस्था मरेर जान्छन्।
हुँदैन, मरेर जान्छ। अनि म अझ त्योभन्दा पनि ठुलो कुरो चाहिँ डिपेन्डेन्ट टु डोनर, अनि एउटै डोनरमा डिपेन्डेन्ट हुने, डोनरको त प्रायोरिटी चेन्ज हुन्छ, कहिले देश चेन्ज हुन्छ, अनि त्यो बेलामा अब त्यो सधैँ त्यो एउटै कुरो गर्न त हुँदैन। अनि हाम्रो नेपालमा कस्तो चलन छ भने अर्काले जे गरे त्यही गर्ने क्या, अरूले पनि। तपाईँले खुर्सानी पसल थाप्नुभयो भने अर्काले पनि 10वटाले आएर खुर्सानी पसल थाप्न थाल्छन्, अनि त्यो कोही पनि राम्रो हुँदैन। त्यो हाम्रो नेपालमा पनि त्यो चलन छ, रिडन्डेन्ट नै भन्नुपर्छ। अब यो किताबमा त्यही कारणले लेखियो। यो किताबमा चाहिँ मैले विशेष गरेर हजुरको एनजिओको रजिस्ट्रेसनदेखि सुरु गरेको छु।
हजुर,
अनि त्यसपछि गएर मैले चाहिँ टेक्निकल कुरो गरेको छु, जस्तै गभर्नेन्स कस्तो हुनुपर्छ, गभर्नेन्स प्रिन्सिपलहरू कस्तो हुनुपर्छ, अनि हाम्रो चाहिँ कोड अफ कन्डक्ट एथिक्सहरू कस्तो हुनुपर्छ त्यो एनजिओहरू चलाउनलाई होइन हजुर। अनि त्यो अर्गनाइजेसनको स्ट्रक्चर के हुनुपर्छ, भ्यालु कस्तो हुनुपर्ने हुन्छ, अनि एचआर सिस्टम के हुनुपर्छ, हायरिङदेखि लिएर फायरिङसम्म देखि लिएर प्रमोसनसम्म त उता गएर सरुवा गर्नेसम्म यस्ता कुन कुन आधारमा गर्न सकिन्छ, गर्नुपर्छ होइन, ती कुराहरू। अनि त्यसपछि हजुरको चाहिँ नि एकाउन्ट्सको कुरो डिटेल कस्तो हुनुपर्छ, कसरी चेक गर्ने, कसरी चाहिँ नि पैसा रिलिज गर्ने, कुन बेला पैसा माग्ने डोनरबाट भन्ने यस्ता कुराहरू कसरी माग्ने, यी कुराहरू जस्तो पनि यसमा छ। अनि हजुरको चाहिँ नि पर्फर्मेन्स इभ्यालुएसन कसरी गर्ने, अनि हामीले गरेको कामको सस्टेनेबिलिटी कसरी गर्ने, काम गर्नुभन्दा पहिले नै प्रपोजल लेख्ने बेलादेखि नै थाहा पाउनुपर्छ कि यो प्रोजेक्ट मैले यसरी सस्टेन गर्नुपर्छ, यस्तो गऱ्यो भने यो सस्टेनेबल हुन्छ। उदाहरणको रूपमा पानीको प्रोजेक्ट छ भने पानीको पाइप 20 वर्षको आयु छ भने 20 वर्षसम्म त त्यो पानी आउनु पऱ्यो नि। अब यहाँ हाम्रो आज के चलन छ भने हामी ट्रेन गर्दैनौँ मान्छे, पानी दिन्छौँ हेरिदिन्छौँ, अनि कतै गएर कतै भाँचिन्छ, के हुन्छ, कहाँ कसरी रिप्लेस गर्ने पनि थाहा हुँदैन, म्यानेजमेन्ट पनि सिकाउँदैनौँ, टेक्निक पनि सिकाउँदैनौँ, अनि त्यो बिग्रेर जान्छ, भएको कुवा पनि बिग्रन्छन्, सिद्धिसके सिद्धिन्छन्, अनि दिएको पानी पनि बिग्रन्छ, अनि नेपाली समुदायको चाहिँ सर्टेन समुदायको बिजोग हुन्छ। त्यो मैले आफैले देखाएको छु, यस्तो यस्तो हुन्छ ती कुराहरू। यसमा चाहिँ सम्पूर्ण कुराहरू छन्, जस्तै तपाईँ हेल्थमा काम गर्नुहुन्छ भने कुन कुन कुरो विचार गर्ने, कसरी गर्ने, अनि सेक्युरिटी सेफ्टी जहाँ चाहिँ लडाइँ परिरहेको हुन्छ तिनीहरूको बेला त्यस्तो ठाउँहरूमा सेक्युरिटी र सेफ्टी फर्स्ट आउँछ, त्यसलाई कसरी हेर्ने, कसले को रेस्पोन्सिबल हुने कुराहरू पनि छ। अनि त्यसमा एडमिनिस्ट्रेसन, कोड अफ कन्डक्ट, हजुरको चाहिँ लजिस्टिक्स एन्ड सप्लाइज अनि प्रोक्युरमेन्ट तपाईँले जुन पसलमा गएर जतिमा किने पनि हुँदैन, त्यसमा चाहिँ विभिन्न नियम कानुन बनाउनुपर्छ, मैले बनाएको छु, यो किताबमा छ जम्मै नियम कानुनहरू। अनि त्यसपछि एनजिओहरू असाध्यै धेरै मर्ने गरेका छन् हरेक वर्ष, त्यो मर्न नदिनको लागि के गर्न सकिन्छ, कसरी हामी जीवित रहिरहने अनि सपोर्ट गरिरहने हाम्रो आफ्नो समुदायलाई भन्ने कुरा चाहिँ यसमा छ हजुर।
अनि त्यहाँ एनेक्सहरू छन्, अलिकति डिटेलमा त्यो फर्म्सहरू छन्, कति केस जस्तै। यो चाहिँ त्यसरी यो किताब चाहिँ मैले लेखेँ। यो हाम्रो नेपाली समुदायलाई मद्दत गर्ने भनेर लेखेको हो, तर मलाई त्यो इङ्ग्लिसमा ठ्याक्कै के नेपालीमा ठ्याक्कै वर्डहरू, राइट वर्डहरू आइदिन्न। अनि त्यसपछि दुःख सुख इङ्ग्लिस जान्ने मान्छे त होइन म, नभए पनि यसलाई दुःख सुख गरेर इङ्ग्लिसमा लेख्छु भनेर अलिक सजिलो हुन्छ हामीले लेख्न इङ्ग्लिसमा चाहिँ, किनभने त्यसैमा पढियो, त्यसैमा काम गरियो, त्यही। अब नेपालीमा चाहिँ त्यो खोज्नुपर्छ, अलिक गाह्रो हुन्छ।
भने कतिपय एनजिओ फर्मेसन वर्डहरू चाहिँ नेपालीमा ट्रान्सलेट गर्न पनि गाह्रै हुन्छ।
हजुर हजुर, सुरुमा सस्टेनेबिलिटी नभएर हामीले खोजेका थियौँ। हजुरको नन फर्मल एजुकेसनलाई के भन्ने भनेर हामीले आफूले खोजेका थियौँ। नन फर्मल एजुकेसनको फेसिलिटेटरलाई के भन्ने, अब टिचर भन्न त पाइएन, फेसिलिटेटर हो, टिचर होइन, त्यसलाई के भन्ने भनेर त्यो बेला हामीलाई गाह्रो थियो। त्यति बेला हामीले आफैले बनाउने गर्थ्यौँ, एउटा ग्रुप थियो।
जस्तो मैले यहाँलाई सोध्न चाहिँ, यहाँले यो पुस्तक लेख्दै गर्दा र यहाँको अनुभव हामीलाई सेयर गर्दै जाँदाखेरि मैले एउटा कुरा यहाँसँग सोध्न अनुमति मागे पनि, जस्तो सेक्युरिटीको कुरा जुन बेला द्वन्द्व हुन्छ, द्वन्द्वको कार्यकालमा अथवा द्वन्द्वको सिचुएसनमा कतिपय ठाउँमा चाहिँ एनजिओहरूलाई भित्र छिर्न पनि दिँदैनन् द्वन्द्व कार्यकालमा, जस्तो जुन पक्ष र विपक्ष जुन द्वन्द्व हुन्छ त्यस्तो बेलामा एनजिओहरूले खेल्ने भूमिका के हुन सक्छ?
प्लिज। हजुर हजुर, दिँदैन दिँदैन, खेल्छन्, असाध्यै राम्रो खेल्छन्। त्यो के भन्छ, यो एप्रोप्रिएट टेक्नोलोजी भन्छ नि, त्यो भने जस्तै हजुरको चाहिँ जस्तै अब म सुडानको एउटा एक्सपिरियन्स भएकै भनौँ, 13वटा एनजिओहरू आइएनजिओ निकालिदियो प्रेसिडेन्ट बसिरले।
हजुर,
उसले किन निकाले भनेदेखि अघि तपाईँले शङ्का गरे जस्तै भनेर ती सबै अमेरिकन एनजिओ थिए। अनि हाम्रो, म चाहिँ युनिसेफमा त्यति बेला हाम्रो पार्टनर थिए तिनीहरू होइन, उनीहरू धेरै पैसा कन्ज्युम गर्न सक्थे नि त, धेरै धेरै काम गर्न सक्थे, अनि त्यही कारणले उनीहरूसँग धेरै पैसा पनि हामीले दिएका थियौँ। अनि के भयो भन्दा त्यो निकालिदिएपछि त हामीले डोनरलाई त कि त पैसा फिर्ता दिनु पऱ्यो, कि भने आफैले भए पनि गर्नु पऱ्यो, कि मान्छे अर्को लाउनु पऱ्यो। त्यो समस्या हामीलाई भएको थियो। यी अमेरिकन स्पाई हुन् भनेर निकालेको थियो कि यसले प्रेसिडेन्ट बसिरले, सुडानको प्रेसिडेन्ट बसिरले चाहिँ त्यसरी निकालेको थियो।
सुडानको। हजुर,
त्यति बेला हामीले के गर्यौँ भने हाम्रो क्षमता त असाध्यै कम थियो, इन्टरनेसनल एनजिओलाई निकालिदिइहाल्यो। अनि इन्टरनेसनल एनजिओले चाहिँ आफ्नो ठाउँमा गएर कहाँ कहाँ बस्नु मिल्छ त्यहाँ गएर उनीहरूले हामीलाई सहयोग गरे अलिकति, ल ल फलानालाई के अरे भेट, फलानालाई भेट, फलानालाई यो गर्नु भन, यो गर्नु भन, हामीलाई त के गर्ने त थाहा छ, तर को को के भन्ने जम्मै डिटेल थाहा नहुने। अनि हामीले पनि उनीहरूलाई पनि जान दिँदैन फेरि फिल्डमा। अनि फिल्डका मान्छे जो जो छन् उनीहरूले यो गर र अब हामी मोनिटर कसरी गर्ने त भन्दा फोटो खिच्ने, भिडियो खिच्ने, ल मैले यति गरेर हेर्नुहोस् है भनेर भिडियो कल गर्ने अनि देखाउने। त्यो त्यस्तो त्यो चाहिँ अब जस्तै सुपरभाइजरलाई हामी त रिपोर्ट जस्तै म त सेन्टरमा छु, रिपोर्ट त गर्नु पऱ्यो मैले डोनरलाई पनि गर्नु पऱ्यो, मेरा हेड अफिसका मान्छेहरूलाई पनि गर्नु पऱ्यो।
त्यो कसलाई देखाउने, सरकारलाई कि सुपरभाइजरलाई? हजुर।
अब मैले त त्यसै गर्नु त मैले लेखेपछि त्यो त भएको हो भन्ने हुनु पऱ्यो। अब मैले त्यत्तिकै त कसरी लेख्ने त भन्दा लु मलाई चाहिँ मेरो त मोनिटरिङ हो कि होइन, भयो कि भएन भने त मैले देख्नु पऱ्यो नि हजुरको। मैले 10वटा स्कुल बनाएँ, त्यहाँ अब एउटा क्याम्पमा 200वटा स्कुल थियो हजुरको है, 200वटा स्कुल हामी चलाउँथ्यौँ युनिसेफले एउटा क्याम्पमा। त्यस्तै क्याम्प चाहिँ 14वटा थिए है। अब त्यो बेलामा रिपोर्ट गरेर त देखाउनु पऱ्यो नि। त्यसरी हामीले एनजिओलाई पस्नै नदिँदा पनि हामीले चाहिँ काम यताउता गरेर पनि गरिरहेको थियौँ।
भनेपछि एनजिओहरू सञ्चालन अथवा एनजिओहरूले आफ्नो कार्यक्षेत्र खोज्दै जाँदा चाहिँ पक्ष विपक्षको जुन द्वन्द्वको जुन सिचुएसन आउँछ त्यो सिचुएसनमा त कहिलेकाहीँ त आफ्नो जीवन पनि गुमाउनु पर्ने स्थिति आउन सक्छ।
ए त्यो त सम्भावना हुन्छ।
यो यहाँको आँखाको प्रत्यक्ष त्यो महसुस गर्नुभयो कि गर्नु भएन?
मैले त आफैले महसुस गरिरहेको छु, आफै त्यसो परेको छु धेरै पटक होइन। अब मेरा कलिगहरू चाहिँ किडन्याप भएको छन् कति, मैले त्यसबाट छुटाउनु परेको थियो। त्यस्तै गरेर म आफै एकचोटि त्यो माथि माथि लडाइँ भइरहेको थियो, गोली हिर्का हिर्का गरिरहेको थिएँ। मैले चाहिँ नि अनुमति नदिनु पर्ने हो, मलाई चाहिँ मेरो असाध्यै मिल्ने गभर्नर थियो, उसले मलाई अनुमति दिएर हामी 2-4 ट्रक सामानहरू बोकेर, किनभने रेबलले मलाई चाहिँ दिनदिनै छिनछिनै फोन गर्ने, के हेरेर बसेको युनिसेफको मान्छे भएर हाम्रो बच्चाहरू मरेका मरेकै छन्, हाम्रो उनीहरूलाई औषधि छैन, खानेकुरो छैन, मरेका मरेकै छन्, उता उता लागेको छ, गोली लागेको छ, के लागेको छ, तिम्रो नहेर्ने भनेको थियो। अनि मलाई चाहिँ अप्ठ्यारो भएको थियो।
त्यो कारणले जाम भनेर मैले हेल्थको टिमलाई बोकेर गएर नोमेन्स ल्यान्डमा बिचबिचमा बाँड्दा छन् थुप्रै काटेर नोमेन्स ल्यान्डमा सामानहरू लिएर गएर अनि त्यसको बारेमा खुब खुब हल्ला चलाएको थियो। धेरै नै हामीले दुःख गरेका थियौँ। हामी त्यो बेला पनि मर्न सक्थ्यौँ।
जस्तो मैले यहाँलाई अब अन्तिममा के कुरा सोध्न चाहेँ भने यहाँको जुन बुक छ, जुन एनजिओज बुक छ, यो कुनै नेपालीले या कुनै पाठकले यसलाई पढ्न चाह्यो भने यो कहाँ पाउँछ?
हजुर हजुर हजुर। म चाहिँ यहीँ एकचोटि छाप्ने विचार गरिरहेको छु। यो चाहिँ अमेरिकामा छापिया हो, बट तर यहीँ एकचोटि यो चाहिँ मैले यो अमेरिकामा छापिया हो, यो चाहिँ मैले नेपालमा ल्याएर सानो बनाएर अलिक सस्तो बनाएर यो $45 पनि अनि योलाई चाहिँ 700मा तिर्न के अरे किन्न सक्ने बनाएर छापेको छ। एउटा पनि बिक्री भएको छैन। अनि यो चाहिँ भर्खर निस्किया हो। यसलाई चाहिँ म छाप्ने विचार गरिरहेको छु। त्यो म जानुभन्दा पहिला कसैलाई त्यो सफ्ट कपी दिएर छोड्ने विचार गरिरहेको छु।
जस्तो यहाँले होप इन ग्लोबल ह्युमेनिटेरियम भनेर जुन पुस्तक यहाँले प्रकाशित गरिसक्नु भएको छ, मेरो अगाडि पनि छ, यो पुस्तकमा भेटिने पक्ष के हो?
हजुर हजुर हजुर। यसमा दुईटा ठुलो गरी दुईटा कुराहरू भेट्नुहुन्छ। एउटा चाहिँ मेरो आफ्नो अनुभव, त्यहाँ जहाँ जहाँ मैले जस्तो जस्तो अप्ठ्यारोहरू मैले काम गरेँ, जस्तो जस्तो एचिभमेन्ट मैले पाएँ, रिजल्ट मैले पाएँ, जसले मलाई त्यो सन्तोष मलाई आकाशमा पुर्यायो, सन्तोषको लेभल मलाई आकाशमा पुर्याएको थियो, ती कुरा जम्मै मैले राखेको छु। त्यसको उद्देश्य चाहिँ के छ भने यो पढेर अरू समुदायका मान्छेहरू पनि, विभिन्न देशका मान्छेहरू पनि यङ जेनेरेसनलाई इन्करेज होस्, उनीहरू पनि सामाजिक सेवामा लागुन् सधैँ, त्यो भनेर मैले त्यो अपिल पनि गरेको छु। जानुहोस्, सामाजिक सेवामा जानुहोस्। तपाईँ करोडौँ अरबौँ खरबौँ डलर कमाउनु होला, त्यसले खाना दिँदैन, केही पनि दिँदैन त्यसले। सबैभन्दा सन्तोष दिने भनेको सेवा। तपाईँ एकजना बच्चालाई पढाएर हेर्नुहोस् त कति आनन्द आउँछ। तेरो जीवन म पढाइदिन्छु भने।
त्यो त रतन टाटाले आफ्नो मृत्युभन्दा अगाडि उहाँ एउटा अनाथालयमा जानुभएको थियो।
हजुर हजुर
त्यो अनाथालयबाट जुन बच्चालाई उहाँले कुर्सी एउटा चाहिँ व्हिल चेयर उपलब्ध गराउनु भएको थियो, त्यो व्हिल चेयरमा बसेको कुर्सीमा त्यो बच्चाको अनुहारमा देखेको एक्सप्रेसन जतिको सन्तुष्टि मलाई यी सारा इन्डस्ट्रीले पनि दिएन भनेर उहाँले एउटा अन्तर्वार्ता बताउनु भएको थियो।
हजुर हजुर। दिँदैन दिँदैन। हजुर हजुर।
भनेपछि अर्का ह्युमेनिटेरियन अर्थात् मानव सेवा कल्याण नै मानव सन्तुष्टिको सबभन्दा अप्टिमम सन्तुष्टि हो भन्ने कुरामा यहाँ कन्भिन्स हुनुहुन्छ।
चरम एब्सोल्युटली हो, एकदमै कन्भिन्स छु म। सबभन्दा पहिला म पाकिस्तानमा हुँदाखेरिमा युनिसेफमा मलाई चाहिँ युएनमा म जान्न भनेर मैले त धेरै वर्ष बोलाइराखेको हो, जान्न भनेर बसिरहेको म चाहिँ। तर त्यहाँ चाहिँ त्यो असाध्यै युनिसेफको यस्तो राम्रो कन्भिन्सिङ मान्छे हुनुहुँदो रहेछ एकजना महिला एचआर, मलाई त नो भन्नै नसक्ने गरेर कन्भिन्स गर्नुभयो। त चाहिँ जीवनभरि सेभ the children बसेर बच्चा र महिलाको सेवा गर्ने, अनि हाम्रा चाहिँ 6 महिनाको लागि मात्रै, एक दिन पनि बढाउनु न म, 6 महिनाको लागि मात्रै आइज भन्दा पनि नआउने, हामीलाई इमर्जेन्सी पऱ्यो पाकिस्तानमा, गइदिएन त्यति भनेर त्यसो गरेर म गएको। त्यो कारणले त्यति बेला त मैले त त्यो 3300 प्लस स्कुलहरू ढलेको थियो भैँचलाले। त्यो बेलामा हामीले चाहिँ टेन्ट स्कुल बनाएर पढाइ सुरु गरेर अनि आफू गएर हेर्दाखेरि म त्यो बच्चाहरू खेलेका चलेका हाँसेका रमाएका त्यो मुस्कान हेर्दा कति खुसी लाग्यो होला, ए सकिँदो रहेछ युएनमा त काम गर्न त। मलाई त त्यो कस्तो लागेको थियो भने एउटा के अरे एडमिनिस्ट्रेटरले यो हुँदैन भन्छ, एकाउन्ट्सले यो हुँदैन भन्छ, एचआरले यो हुँदैन भन्छ, जे गर्नु नि नदिने हुन्छ भन्ने लाग्दै थियो, किनभने ठुलो ब्युरोक्रेसी छ नि त युएनको।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
यहाँलाई आम नेपाली टेलिभिजन मार्फत केही भन्न चाहनुहुन्छ?
यहाँहरू सुनिरहनुभएका दर्शकवृन्दहरू चाहिँ के बुझिदिनु होला भने म जीवनमा झुटो बोल्ने मान्छे चाहिँ होइन। मलाई जे परेको छ म जस्ता जस्तै बोल्ने हो। कहिले कहिले कतै फस्छु कि भन्ने पनि डर लाग्छ, किनभने म प्रमाण मसँग हुँदैन। त्यही कारण जे आज भनेको छु ती चाहिँ प्रमाण भएको चाहिँ भनेको छु, नभएको चाहिँ अलिक डराएर भनेको छु, त्यो बुझ्नु होला। र हाम्रो एनजिओको साथीहरूले चाहिँ नि त्यो स्ट्राटेजिक प्लानहरू मैले चाहिँ लोकल एनजिओ, नेसनल, रिजनल एनजिओहरू भने ले चाहिँ नि यसलाई यसो हेरिदिनु होला, मिल्छ भने किनिदिनु होला, होइन भने मलाई भन्नु भने म सफ्ट कपी पनि उपलब्ध गर्न सकौँला। र सामाजिक सेवा गरेपछि मलाई चाहिँ के लाग्यो भने त्योभन्दा चरम सीमा चाहिँ कुनै पनि हुँदैन। म चाहिँ असाध्यै सन्तुष्ट लिएको मान्छे हो सामाजिक सेवा गरेर। र तपाईँ पनि सामाजिक सेवा गर्न आउनुहोस्। शुद्ध मनले गर्दाखेरिमा जे जे गरे पनि केही हुँदो रहेछ। मैले क्याम्बोडियामा चाहिँ नि स्कुल नभएको ठाउँमा, बजेट नभएको ठाउँमा, प्लान नभएको ठाउँमा 18वटा स्कुल खोलेको छु बिना पैसा, बिना प्लान। तर त्यसपछि 8वटा ब्रिज त्यहाँ चाहिँ नभई नहुने भइदियो। अनि तर प्लान पनि थिएन, बजेट पनि थिएन। त्यसरी मैले चाहिँ नि हजुरको खोलेरै छाडेँ। तर त्यो पैसा त यताउता दायाँ बायाँ त भएको छ नि त्यहाँ त त्यो, तर मैले भन्न मिल्दैन त मिल्दैन, किनभने युनेस्को रुल चाहिँ नि त्यो पैसा एउटा बजेट लाइनबाट अर्कोमा सार्नु पऱ्यो भने धेरै प्रोसेस जानुपर्छ। मलाई जब 2 वर्ष दिएको थियो, जहाँ चाहिँ मैले प्र्याक्टिकल्ली चाहिँ त्यो म ठुलो काम गरेर त होइन अरू जस्तो, मैले चाहिँ प्र्याक्टिकल्ली खमेर रुज र गभर्मेन्टलाई त्यो इन्टिग्रेट गर्ने, खमेर रुजलाई गभर्मेन्टमा मेन स्ट्रिममा इन्टिग्रेट गर्ने भनौँ, इन्टिग्रेट गर्ने काम चाहिँ मैले गरेँ हो। तर अब पोलिसीहरू त अब अरूले कसले बनाए के गरे त्यो त्यस्तै कुरो। इभन प्लानिङ के अरे प्रपोजल पनि मैले लेखाएको होइन, अरू कसैले लेखाएको प्रपोजललाई मैले इम्प्लिमेन्टेसन गरेको। तर जस्तै त्यो ब्रिजहरू बनाउने काम, स्कुल खोलिदिने काम, जहाँ चाहिँ नि मैले स्कुल खोल्ने अधिकार थिएन, नन फर्मल प्राइमेरी एजुकेसन भनेर खोलेँ, जसले गर्दा सरकारले मलाई नसमाओस्। त्यसपछि लास्टमा म छोड्ने बेला चाहिँ प्लिज लिइदिया न त्यो स्कुलहरू भनेर भन्दा 7वटा स्कुल लिइसकेको थियो 18 मध्ये, अनि 11 बाँकी छन्, हामी लिन्छौँ स्लोली भन्थ्यो। त्यस्तो हुन्छ हजुर। त्यो हुनाले हजुरहरूले चाहिँ कमसेकम हाम्रो देशको लागि केही गरौँ, केही गरेर मर्न पाए जाति हुन्छ नि, नगरिकन मर्नुभन्दा त सकिन्छ भने गर्ने हो, जे गर्न सकिन्छ गर्नुहोस्। यो किताब पनि हेर्न कोसिस गर्नुहोस्। मैले चाहिँ नि अनुभवको आधारमा इराकमा मैले यो किताब यस्तो किताब लेखेको थिएँ, त्यसैलाई मोडिफाई गरेर पछि निकालेको हो। यति भन्दै यहाँहरूको सहयोग चाहिँ बढ्ला नेपालको कन्टेक्स्टमा भन्ने आशा गर्छु। धेरै धेरै धन्यवाद। बकवास गरेँ नभन्नुहोस्, जे हो त्यही भनिरहेको छु। हाम्रो आम नेपाली टेलिभिजनले मलाई मौका दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँहरूले सुनिदिनु भयो, यहाँहरूलाई पनि धेरै धन्यवाद।
यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर यहाँले आफ्ना विचार राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, बोल्न पाइयो।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हस्त नमस्ते।